हिन्दु धर्मावलम्बीहरुको विशेष चाड जनैपूर्णिमा आज धुमधामका साथ मनाइँदैछ। महर्षि याज्ञवल्क्यले आजकै दिन आदित्य ब्रह्माबाट वेद प्राप्त गरेको विश्वास अनुसार वेद जयन्तीको रूपमा पनि यो दिनलाई चिनिन्छ। वैदिक सनातन वर्णाश्रम धर्म मान्ने तागाधारीहरूले अघिल्लो दिनदेखि नै शरीर शुद्ध राखी र एक छाक खाने, त्यस दिन बिहानै नित्य स्नान, प्रातः सन्ध्योपासना समेत गर्ने गर्छन्। आजको दिन पुरानो जनै फेरेर नयाँ जनै लगाउने गरिएको छ। हिन्दू धर्मका वैदिक ग्रन्थ अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् वेदोक्त कर्म सम्पादन गर्न र वेदोध्यायन गर्ने अधिकार प्राप्तिका लागि धारण गर्न मन्त्रिएको धागो भन्ने बुझिन्छ। आज नै दिदीबहिनीहरूले आफ्ना दाजुभाइको हातमा पवित्र धागो रक्षाबन्धन बाँधेर टीका लगाएर मिठाई खुवाउने प्रचलन पनि छ। परम्परा अनुसार जनैपूर्णिमामा 9 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उम्रेपछि क्वाटी बनाई खाने चलन पनि रहिआएको छ। जनै पूर्णिमाका अवसरमा ललितपुरको बङ्गलामुखी स्थित कुम्भेश्वरमा मेला लागेको छ। मेला भर्न गएका भक्तजनहरूले कुम्भेश्वरमा स्नान गर्ने, रक्षाबन्धन बाँध्ने, जनै फेर्ने, पूजा गर्ने चलन रहँदै आएको छ। कुम्भेश्वरमा तामाङ समुदायका झाँक्रीले ढ्याङ्ग्रो बजाउँदै नाचगान गर्ने चलन मेलाको अवसरमा गर्ने गरिन्छ। कुम्भेश्वरमा स्नान गरी पूजा गरेमा परिवारमा सुख शान्ति मिल्ने कथन छ।
त्यो ढुङ्गामा ड्वाङ्गै ठोक्यो होइन, गयो अगाडि। अनि यहाँनिर त यस्तो छैन लामो यस्तो, अनि त्यहाँदेखि को यो गर्छ त्यो हाम फाल्दा फाल्दा त्यहाँ ड्वाङ्गै ठोक्यो।
Audio